कालीगण्डकी भन्छ है त यसलाई। ऋषिकेश रुबु क्षेत्र यता गुल्मी, पाल्पा र स्याङ्जाको बिचको क्षेत्र अर्थात् चाहिँ कालीगण्डकी रुबु क्षेत्रमा चाहिँ अहिले हामी गङ्गा स्नानको निम्ति आइपुगेका छौँ।
रुरु क्षेत्र।
यहाँ यस्तो छ, बाटोमा घुम्न लागि पनि सँगै मात्रै जानु।
हेलो हेलो,
भिडियो रहेछ।
खाना अर्डर गरौँ। के भयो त भिडियो?
हेलो, अहिले चाहिँ हामी उत्तरतर्फ चाहिँ गुल्मी र पश्चिमतर्फ चाहिँ ऋषिकेश मन्दिर अर्थात् हामी पाल्पा जिल्लामा पाल्पाको रिडी र पूर्वतर्फको डाँडामा चाहिँ हामी स्याङ्जा, तिनटाको बिचको मेन सङ्गम क्षेत्रमा चाहिँ अहिले यो कालीगण्डकी भन्ने क्षेत्र के भन्छ त्यसलाई, रिडी क्षेत्रमा चाहिँ अहिले हामी छौँ। गङ्गा स्नानको प्रक्रिया यसपछि सुरु हुनेछ। तपाईँहरू पनि गङ्गाको दर्शन गरेर यसबाट लाभ लिन सक्नुहुन्छ।
रुरु क्षेत्र धाम रेडी।
सबैको मङ्गल होस् त्यही चाहन्छौँ हामी। कालीगण्डकी
एकदम राम्रो भइरहेछ दाइ।
हो,
भर्खर आइपुग्यो, हामी रुरु क्षेत्रमा छौँ। अब हामी यहाँ स्नान गर्दै हुनुहुन्छ यहाँ सबजना। अनि त्यसपछि यहाँ मन्दिर दर्शन गरेर हाम्रो यो तिन मुखे पुल हेरेर अनि हामी यहाँबाट फर्किन्छौँ।
त्रिवेणी सङ्गमको तिनवटा पुल यो पछाडिपट्टि देख्नु भएको छ नि, यो पुल कालीगण्डकी क्षेत्रलाई रिडीलाई छोडेर अब हामी चाहिँ पाल्पाको रानीमहलतर्फ प्रस्थान गरिरहेका छौँ। जोडिँदै गर्नुहोला हामीसँगै। आजको दिनभरि हाम्रो यात्रा कहाँ कहाँ हुन्छ त्यो सम्पूर्ण यात्राहरू तपाईँहरूलाई चाहिँ हामी जोड्दै हामीसँग रमाउँदै कहाँसम्म पुग्नेछौँ त्यहाँसम्म लिएर जानेछौँ। टोलीहरू हेलो दाइ,
हेलो,
भात पनि कस्तो दामी रहेछ तल। के भन्नु?
यो हाम्रो आन्तरिक पर्यटन अन्तर्गत पारिवारिक भ्रमण हामी यस रुरु क्षेत्र, यो त्रिवेणी धाम, पाल्पा, स्याङ्जा र गुल्मीको त्रिवेणी धाममा छौँ। त्रिवेणीको स्नानपछि हामी अब मन्दिर, ऋषिकेश मन्दिर दर्शन गर्न टोली अगाडि गइरहेको छ, सहभागीहरू जानुभएको छ। अब यो नेपालको एक सुप्रसिद्ध धार्मिक स्थलको रूपमा पनि यसलाई लिने गरिन्छ र अब धार्मिक, अब हिन्दू धर्ममा आस्था राख्ने, हिन्दू धर्मप्रति आस्था राख्नेहरूको लागि यो एउटा महत्त्वपूर्ण स्थान, धार्मिक क्षेत्र, पवित्र स्थलको रूपमा यसलाई बुझ्ने गरिन्छ र लिइन्छ। त्यसैको सिलसिलामा हामी पनि दर्शन गर्नका लागि अब सुर्खेत वीरेन्द्रनगरदेखि 2 दिनको यात्रामा हामी आज यस क्षेत्रमा आएका छौँ। यो जुन भिडियो गराउने जुन एउटा अवसर प्रदान गर्नुभएको छ हाम्रो भाइले, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दै सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।